सिन्धुलीगढी डाँडा साथीहरू।
आमा, यस्तो भर्याङ छ है,
गयो।
राम्रो। यस्तो भर्याङमा हामी चढेका छौँ
जय नेपाल, जय नेपाल।
है। राम राम राम, मर्नु बनायो नि त हामी चाहिँ कहाँ आइपुग्यौँ अरे। राम्रो फोटो खिचिदिनु है।
सिन्धुलीको सुन्तला।
हजुर, खुचिङ फोटो बिग्रियो। आए, के छ बोस, कस्तो छ उकालो? यस्तो उकालो छैन।
एकदम एकदम।
हामी बल्ल बल्ल आइपुगेको यहाँ।
ल let's move. सुन्तला तिनवटा मात्रै छ, कसले खाने?
तिनजना छौँ त हामी।
मैले
ओइ तिमीले भिडियो गरेर गएको थियौ कि नगरी गएको थियौ?
ल जाउँ ल जाउँ।
ए भयो, रमाइलो हुँदैछ।
कस्तो हुँदैछ हाम्रो यात्रा?
आजको यात्रा एकदम रमाइलो छ।
आइ राम, दौड्यौँ न। पुरै ठाडो छ चाहिँ, यस्तो उकालो।
तपाईँ तीबाट यता हेर्नु ल।
ए तपाईँ यहीँ पो हो? अघिदेखि म तपाईँलाई खोज्दैछु। कान्छा कस्तो रहेछ
म तिमीहरू बाहिर कोही अड्क्यो कि
सर, कस्तो भइरहेछ?
हेलो हेलो हेलो, एकदम रमाइलो भइरहेछ।
बाहिर कोही ढोकामा अड्क्यो कि भनेर लिन आएको, म छिटो छिटो
घामले
अब आएको चाहिँ धेरैचोटि भइसक्यो, अब ऐतिहासिक ठाउँ भएकोले रमाइलो लागिरहेछ।
भयो कि।
रुसा के छ, कस्तो भइरहेछ?
जे होस्,
ठिकै छ, रमाइलो भइरहेछ।
हाइट मेरो त मुड निक्लिने होला। के फोनहरू कहाँ गए, क्यामेराहरू यसरी।
पानी चाहिँ ल्याउनु त खाउँ, पानी तिर्खा लागेको धेरै भइरहेछ मलाई।
निशा
हाई
हजुर,
के गरेर फोटो खिचाइ, रिल्स हेरे?
म रिल्स हेर्दैछु।
घाम हेरे घाम। ए सरको क्यामेरा रहेछ त्यो, यही ल्याएर खिच्नु भएको छ के हो सर फोटो?
अघि सुरजले त्यही लगाएर मरिमरि यहाँ फोटो खिच भाइ भनेको
ए लेन्स जाउँ न माथि
खोल्दैन भाइले यार, खोल्दैन, क्याप लाएर हाने हाने गर्छ।
माथि गइवरी आएको।
हो र? के रहेछ त स्पेसल?
सरको फ्यान हो नि, त्यही भएर भिडियो बनाएको।
हजुर म मेरो फ्यान। राम राम।
122 रहेछ यार, 122 रहेछ खुड्किला कि गन्दै आधा हो नि तपाईँ।
हजुर एक सय ए गर्नु नै भयो सर। के रहेछ अरे सर यो भर्याङमा?
122 खुड्किला रहेछ जम्मा।
राम राम, तपाईँ साह्रै महान मान्छे यार।
आज मैले पुरस्कारै पाउने भएँ।
के छ त आज, कस्तो भयो थोरै?
एकदम रमाइलो भइरहेछ। अनि नयाँ ठाउँमा नयाँ नयाँ भेटघाट भइरहेछ, रमाइलो भइरहेछ। सबैजना मान्छेहरू घुम्न आइराख्नु भएको छ, एकदम रमाइलो लागिरहेछ एकदमै।
तर उकालो चढ्दा चाहिँ झन्डै मुटु निक्लेन,
बिहान चाहिँ निकै चिसो थियो, अहिले चाहिँ लुगा एकदम बढी भइराखेको छ।
बढी भइरहेको छ हो। हैट, अब डाँडातिर जाउँ यसो हेरौँ। आए
खास।
देख्न सकिन्छ यस्तो छ। ए बिग्रियो होला सरी, यो मान्छेलाई चिन्नुहुन्छ भन्दा हालिदिनु। अब बनाउनु, फेरि बनाउनु। के छ त, के छ त? फोटो खिच्ने हो? मेरो पनि फोटो खिच्छ यसले, म यहाँ उभिन्छु ल।
आउन्न सर, लु ठिक छ सर।
तपाईँ अग्लो मान्छेको खिच्दैन, पुरै फोटो खिचिरहेको छु।
यहाँ यसो
सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले आल्योले।
मायाले
कस्तो लाग्दैछ तपाईँलाई सिन्धुली गढी घुम्दै गर्दा?
एकदम रमाइलो।
रमाइलो लाग्दैछ।
म पहिला पनि आएको त, यो चाहिँ दोस्रो टाइम हो मेरो आएको।
ए उहाँको चाहिँ दोस्रो टाइम अरे, योभन्दा अगाडि पनि एकचोटि आइसक्नु भएको रहेछ र मेरो चाहिँ पहिलो टाइममा एकदमै धेरै राम्रो लाग्यो देख्न पाउँदा यहाँको गढीको दरबारहरू है, विभिन्न आकृतिका युद्धका जुन चित्रहरू पनि बनाएको रहेछ, मूर्तिहरू भनौँ न, त्योहरू देख्दा पनि एकदम धेरै
हजुर, एकदम। कस्तो भइरहेछ तपाईँलाई?
त्यसको लागि चाहिँ राम्रो रमाइलो छ,
राम्रो लाग्यो, रमाइलो भयो है। अब चाहिँ हामी यहाँदेखि सिन्धुली कलाघर जाँदैछौँ र हाम्रो लगभग
कस्तो रमाइलो गर्नुपर्छ
रमाइलो
सिन्धुली गढीको
त्यहाँको।
गर्नुपर्छ।
यात्रा चाहिँ यहीँ समेत होला। अब हामी झर्नुपर्ने हुन्छ है त साथीहरू, धन्यवाद। सिन्धुली गढी तपाईँ कतिचोटि आउनुभएको?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। फर्स्ट टाइम आउँदै गर्दाखेरि कस्तो भयो तपाईँले?
सिन्धुली गढीमा र सुन्तला खाँदैछु, एकदम मिठो रहेछ।
सिन्धुलीको जुनार भनेको मात्रै सुन्नुभएको थियो, तर प्रत्यक्ष खाँदाखेरि चाहिँ बेग्लै टेस्ट पाउनुभयो।
तर दाना पनि फाल्न मन लागेन यार।
दाना पनि फाल्नु मन लागेको छैन भन्दै हुनुहुन्छ। अनि यता हाम्रा मित्रहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि फर्स्टचोटि हो?
फर्स्टचोटि हो, एकदम फर्स्टचोटि हो।
एकदमै
हामी चाहिँ सिन्धुली गढी रमाइलो छ।
अब
फेरि फेरि आउन पाओस् भन्ने चाहना छ।
सिन्धुली गढीको त अब हाम्रो लगभग सकिन लागिसक्यो। अब सिन्धुली कलाघर जानको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
अब कलाघर जाँदैछु, राम्रो लास्टै रमाइलो छ हामीलाई।
म त लास्टै एक्साइटेड छु यार।
उहाँहरू एकदम धेरै एक्साइटेड हुनुहुन्छ र हाम्रो साथीहरू चाहिँ एक्साइटेड भएर सायद कति प्रायः झरिसक्नु भएको छ सिन्धुली गढीको सबभन्दा टप डाँडाको भ्यू हेरेर।
हामी एक्सर्साइज गर्ने हो,
अब हामी पनि यहाँदेखि फर्किनुपर्ने हुन्छ साथीहरू,
हामी फर्किँदैछौँ है गाइजहरू।
अहिले हामी त्यो सिँढी गर्नुपर्छ र तलको
सिडी गर्नुपर्छ भन्दै हुनुहुन्छ। यो जुन टप डाँडामा आउनु उकालो सिडी छ नि, त्यो सिडीहरू गर्ने कुरा हुँदैछ हाम्रो।
122 सिँढी छ अरे अघि भन्नुभएको थियो सरले।
कति छ तपाईँहरूलाई भन्ने नै छु, हेर्दै गर्नु होला है त। ल साथीहरू, अघि तपाईँहरूलाई मैले भनेको थिएँ यो उँधोको सिडी चाहिँ म गर्नेवाला छु भनेर। अब म यो उँधो जाँदैछु, गन्दैछु कतिवटा छ है त।
सबैले गर्नु है।
ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 48 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100।
ओके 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 ल।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22।
पुग्छ होला। 122वटा, 122वटा सिँढी छ यहाँ।
122वटा रहेछ है गाइजहरू। यो माथिदेखिको तल समेतको सिँढी चाहिँ 122वटा रहेछ होइन।
यता यता जानु सबैलाई ओभरअल सबै एकचोटि देखाएर।
ल साथीहरू, हामी चाहिँ यो माथिको डाँडा चढेर आइसकेको छौँ र अब तलको त अघि पनि घुमिसक्यो हो, मैले भिडियो बनाएको थिइनँ। फेरि अब हामी तल जानेवाला छौँ है। यो गढीमा अहिलेभन्दा नि पहिले आउनुभएकोहरूले त अधिकांशले यसमा फोटो खिचिसक्नु भएको होला। हामीले पनि अघि खिच्यो यो यसमा, अब फेरि खिच्छौँ होला एक दुई तास, त्यसपछि उयो तलतिर झर्छौँ है। यो तलतिर पनि एकदम धेरै रमाइलो छ। ल उहाँहरू पनि माथि डाँडा घुमेर आइसक्नु भएको छ।
हेलो गाइजहरू, एकदम रमाइलो।
कस्तो लाग्यो आज सिन्धुली गढी घुम्दा? तपाईँलाई कस्तो लाग्यो?
मलाई पनि फर्स्ट टाइम हो तर।
फर्स्ट टाइम हो, म पनि फर्स्ट टाइमै हो।
म पनि फर्स्ट टाइम हो।
तपाईँ? हामी आज जति पनि आएको छौँ अधिकांश चाहिँ आज हाम्रो फर्स्ट टाइम रहेछ। कोही कोहीहरू चाहिँ अगाडिबाटै आउनुभएको रहेछ, उहाँहरूलाई त ठिकै लाग्यो होला, तर हामी त एकदम धेरै रमाइलो लाग्यो। अब हामी चाहिँ
एकदम सोचेको भन्दा बढी रमाइलो लाग्यो हामीलाई चाहिँ है।
के पाउनुभयो यहाँ त्यस्तो विशेष तपाईँले?
सबै के विशेष त सबै विशेष नै छ यहाँ त,
हुन्छ नि अब।
हो
त्यस्तै लाग्छ।
ल साथीहरू, सिन्धुली गढी है त। यो भित्र दामी दामी जुन चाहिँ हेर्न सक्ने मात्र राख्नु भएको रहेछ, छुन नसक्ने सामानहरू। गढी यस्तो छ गढीको डाँडाहरू चाहिँ। ल यहाँदेखि आउने, यहाँ पनि फोटो खिच्ने ठाउँ र उकालो जाने पनि ठाउँ छ। मेन भनेको घुम्ने ठाउँ चाहिँ यहाँ रहेछ। यो पछाडि देखिरहनु भएको छ तपाईँहरू जति पनि यिनीहरू हेर्ने है साथीहरू। अनि उयो हल रहेछ, यो सङ्ग्रहालयभित्र पनि एकदम धेरै घुम्नै पर्ने ठाउँ रहेछ। टिकट काटेर जानुपर्ने हो क्या यहाँ चाहिँ। हामी चाहिँ ग्रुपमा आएको कारणले गर्दाखेरि सरहरूले नै मिलाउनु भएको जस्तो छ। अनि यहीँनिर छ मेन भनेको घुम्ने भनेको यता छ। ऊ त्यो माथि देखिरहेको छ। यो चाहिँ उहाँ गढी डाँडामा पनि बनाएको छ यस्तै यो युद्धको जुन मूर्तिहरू। अनि यही नै छ है साथीहरू, एकदम धेरै दामी रहेछ घुम्नको लागि चाहिँ। सिन्धुली गढी युद्ध सङ्ग्रहालयहरू यो चाहिँ साथीहरू। यो भित्र चाहिँ हेर्न मात्रै सकिने र छुन चाहिँ नमिल्ने खालको चिजहरू चाहिँ रहेछ, हेऱ्यो है त साथीहरू। ल अब चाहिँ हामी कलाघरतिर लाग्नेछौँ र कलाघरमा के छ त त्यस्तो विशेष त्यो चिजहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। हामी अवलोकन गर्दै हेर्न भने चाहिँ नबिर्सिनु होला है त। ल यहाँ चाहिँ हाम्रो क्यामेराबाट फोटोसुट हुनु लागेको छ है साथीहरू। सबैजना बसिसक्नुभयो। अनि यताबाट पनि आउँदै हुनुहुन्छ, दाइ पनि आउँदै हुनुहुन्छ फोटो खिच्नको लागि।
ग्रुप फोटो खिच्ने सेसन छ यहाँ, देख्न सकिन्छ यस्तो राम्रो खालको तरिकाले फोटो आइदिइहाल्छ।
ऐतिहासिक सिन्धुली गढीमा चाहिँ फोटो खिच्नु लागेको छ। ल साथीहरू, फोटो खिच्ने सेसन हुँदैछ हाम्रो।
हामीलाई देखाउनु न।
कस्तो लाग्यो फोटो सेसन?
एकदम राम्रो।
खुसी हुनुहुन्छ नि तपाईँहरू? हो। ल गाइजहरू, अब चाहिँ हामी सिन्धुली गढीबाट बिदा माग्ने समय आइसकेको छ। समयले एकदमै धेरै फड्को मारिसकेको छ। अब हामी सिन्धुली गढीलाई छोडेर सिन्धुली कलाघरतिर प्रस्थान गर्नेवाला छौँ केही समयपछि। हेर्दै गर्नुहोला है त। म लगायत हामी सम्पूर्ण सुप्रिमको टिमै यहाँदेखि हिँडिसकेको छौँ। अब तपाईँहरूलाई चाहिँ मसँग चाहिँ अब कहाँ भेट्नुहुन्छ भन्दाखेरि सिन्धुली कलाघरमा है त।
मलाई पनि यसो लिनु।
यता हाम्रो सर पनि हुनुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ रोहिन्द्र राई, म चाहिँ सगरमाथा IT सोलुसनबाट सबैजनालाई स्वागत गर्दछु।
हजुर, Thank you sir. साथीहरू, म चाहिँ अहिले यो फलामको माथि माथिवाला पुलहरू रहेछ, यो पुलमा फेरि पनि घुम्न आएँ है। हजुर, सिन्धुली गढी चाहिँ ऊ त्यहाँ छ त्यो ऊहरू। मसँग मेरो नाना पनि हुनुहुन्छ। अनि हामी चाहिँ अहिले कहाँ हिँड्दैछौँ नाना?
अहिले हामी
यो त आकाशी पुल जस्तो जस्तो पनि छ साथीहरू होइन। यो चाहिँ भ्यू हेर्नको लागि बनाएको हो क्यारे, खास गरी देख्न सक्नुहुन्छ फलामे है त। अन्त अरू पनि धेरैजना हिँडिसक्नु भएको रहेछ मेरो साथीहरू। मैले चाहिँ अघि देखेको थिइनँ है यो पुल, भर्खरै देखेको यो पुल। अनि यो मुनि चाहिँ इँटाले लगाएको गाह्रोहरू छ, सायद केही हुनुपर्छ पहिलाको समयमा बनाएको होइन। अनि ऊ माथि माथि देखेको भ्यूहरू एकदमै धेरै दामी छ साथीहरू। दिदी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, दौडिँदै हुनुहुन्छ। अब म पनि दौडिने समय आइसकेको छ साथीहरू, समयले छोडिसकेको छ है। यो चाहिँ अदालत जेल घर रहेछ साथीहरू। मैले बुझेअनुसार चाहिँ पहिलाको समयमा, युद्धको समयमा चाहिँ यसलाई जेल घर बनाइएको थियो क्यारे। मेन ढोका चाहिँ यो हो क्यार। अनि यहाँ भइसकेपछि यता एउटा रुम भयो, यता एउटा रुम, यो पक्कै पनि टोयलेट हुनुपर्छ, सानो छ। अनि यहाँ गरेर एउटा रुम थियो रहेछ। अहिले चाहिँ भ्यू गर्नको लागि यो पुलहरू बनाइएको रहेछ। अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ है साथीहरू। ल हेर्नु, ल हेर्नु, हाम्रो साथीहरू खेलेको, ल हेर्नु, ल हेर्नु, ल हेर, ल हेर। उमेर भने 55को, दिल भने बचपनको। ल हेर्नु साथीहरू।